Home FiberNet.
नमस्कार दर्शकवृन्द, आजको संवादको श्रृङ्खलामा उपस्थित भएका छौँ र विशेष गरी नेपालको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस गर्नेछौँ। देश किन बनेन भन्ने चासो र चिन्ता हरेक नेपालीहरूको छ, हरेक राजनैतिक दलको छ र उनीहरूका मेनिफेस्टो, बाचापत्र, फागुन 21 गते हुने निर्वाचनको पूर्व सन्ध्यामा उनीहरूले दिएका आश्वासनहरू, महत्त्वाकांक्षाहरू हेर्दाखेरि लाग्छ नेपाल त करिब करिब 1-2 वर्षमै विकसित बन्न सक्दछ र नेपाल यति सुन्दर देश छ, त्यसलाई प्रकृतिले दिएको सुन्दरतामाथि हामीले थोरै कृत्रिमता वा त्यसलाई सजावट मात्रै गर्ने हो भने पनि देश कायापलट हुन सक्ने धेरै सम्भाव्यताहरू छन्। यी कुराहरूलाई क्यास गरेर राजनैतिक दलहरूले आफ्ना मेनिफेस्टोहरूमा, बाचापत्रमा लेख्छन्। तर आजको विडम्बना के हो भने यति सुन्दर शान्त मुलुकका नेपालीहरू कतिपय आवश्यकताले, पढाइ लेखाइको हिसाबले र कतिपय बाध्यात्मक परिस्थितिले विदेशका हरेक कुनामा जानुपर्ने परिस्थिति छ। विडम्बना भन्नुपर्छ, गल्फ कन्ट्रीमा धेरै नेपालीहरू यतिखेर छन्, पढ्छन् र पढेर उतै बस्ने नेपालीहरूको र उतै घरजम गर्ने, उतै चाहिँ लालाबालाहरूको शिक्षा दीक्षादेखि लिएर चाहिँ नागरिकता त्याग्नेसम्मका पनि धेरै घटनाहरू यतिखेर भइरहेको देखिन्छन्। यो के हो भने यो देशका लागि विडम्बना हो, एउटा बाध्यता हो। किनभने राजनैतिक स्थायित्व हुन्थ्यो, यो देशमा विकासको मूल फुट्थ्यो, औद्योगिकरण हुन्थ्यो, धेरै नागरिकहरूले यहीँ रोजगारी पाउँथे, होइन, दुई छाक टार्नका निम्ति सहज हुन्थ्यो भने कतिपय नेपालीहरू चाहिँ यसरी बाध्यात्मक परिस्थितिले जाने थिएनन्। उनीहरूको आफ्नो चाहिँ आत्मसम्मानको कुरा, होइन, त्यहाँ गएर गर्नुपर्ने अनस्किलका विषयहरू, यी यावत कुराले गर्दाखेरि हरेक नेपालीलाई दुःख दिएको छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि आउने र जानेको त्यत्तिकै लर्को देखिन्छ, बेसी रूपमा जानेहरूको मात्र अझ बढी देखिन्छ। अब देशलाई बनाउनका लागि र नेपाल बनाउनका लागि सबैभन्दा प्रमुख कुरा राजनैतिक स्थायित्व हो र विदेशमा बसेका ज्ञान, सिप र लगानी मैत्री वातावरण सिर्जना गर्नका निम्ति सरकारले कस्तो खालको भूमिका खेल्नु पर्दछ भन्ने विषयमा आज हाम्रो महत्त्वपूर्ण विषयमा चाहिँ हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। र लामो समय नेपालभन्दा बाहिर बसेर विभिन्न देशहरूमा बसेर आफ्नो ज्ञान सिप आर्जन गरिसकेका एकजना नेपाली युवा ईश्वर प्याकुरेलसँग उहाँ नागरिक अगुवाका हिसाबले, नागरिक सचेतकका हिसाबले र विदेशका के अनुभवहरू चाहिँ सेयरिङ गर्ने हिसाबले आज मैले उहाँलाई अतिथिका रूपमा निम्त्याएको छु। ईश्वरजी, म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्ते सर, thank you.
अब यो तपाईँलाई मैले सुरुवात कहाँबाट गर्छु भने देख्दाखेरि चाहिँ लक्का हुनुहुन्छ, होइन, उमेर छ, ह्यान्डसम हुनुहुन्छ।
हजुर Thank you.
यो देश छोडेर जानु पर्दाको एउटा बाध्यात्मक परिस्थिति पनि सँगसँगै जोडिएको पनि छ, होइन?
हजुर अवश्य पनि
विश्वका कतिपय देशहरूमा गएर एउटा काम गरेको तपाईँलाई अनुभव पनि छ।
छ। हजुर
डायस्पोराबाट यसो निहाल्दाखेरि नेपालको चित्र चाहिँ कस्तो देखिँदो रहेछ?
हजुर, हामी जब विदेशमा जान्छौँ तब हामीलाई रियालिटीमा नेपालको जुन हामी देख्ने एउटा चित्र चाहिँ जहाँ यहाँबाट जुन हामीले देख्थ्यौँ पहिला त्यो चाहिँ अवश्य नदेखेर दोस्रो किसिमको एउटा अलग चित्र चाहिँ हामीले देख्ने गर्दो रहेछौँ। किनभने लगभग नेपालको यो जुनसुकै कुनामा जानुभयो भने अझै पनि हुन्छ नि, अब गरिबीको कुराहरूदेखि लिएर त्यहाँको जनस्वास्थ्यको कुराहरूदेखि लिएर शिक्षाको कुरादेखि लिएर अझै पनि नेपाल त धेरै पछाडि छ, सयौँ वर्ष पछाडि छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले देख्ने चित्र चाहिँ धेरै नै पछाडि छ। विदेश हामीले जो डेभलप कन्ट्रीको हिसाबले हेर्दाखेरि चाहिँ धेरै पछाडि देख्छौँ हामीले।
यसको कारण चाहिँ के लाग्छ? जस्तो राजनैतिक स्थायित्व नेपालमा हुन सकेन, 72देखि 82 सम्म आइपुग्दाखेरि धेरै प्रधानमन्त्रीहरू फेरिए, होइन, ती प्रधानमन्त्रीका फोटोहरू झुन्डिए।
हजुर हजुर
यहाँले भने जस्तो वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या र त्यो ग्राफमा पनि कमी आएन। हिजो एउटा समाचार पढ्दै थिएँ, भ्रष्टाचारको वरीयतामा नेपाल यथावत नै रह्यो, त्यो घटेन सुशासन, होइन?
हजुर
आज कतिपय यस्ता देशहरू छन् करप्सन भन्ने शब्द नै उच्चारण गर्न नजान्ने देशहरू पनि छन् विश्वमा, तर नेपालमा हेर्ने हो भने करप्सन भन्ने चाहिँ हरेकलाई थाहा छ, त्यो भ्रष्टाचार भन्ने चाहिँ थाहा छ, होइन?
हजुर, थाहा छ, थाहा छ।
यो हुनुको कारण चाहिँ के लाग्छ?
यसमा चाहिँ हाम्रो देशको जुन सत्ताहरू चाहिँ जनसेवा नभएर पार्टीनिष्ठ हुनु, प्रणालीमा कमजोरी हुनु। जस्तो हामीले ठान्छौँ नेपालमा लोकतन्त्र त छ, तर लोकतान्त्रिक जुन एउटा हुनुपर्ने एउटा जुन जुन जनसेवामा हुनुपर्ने चाहिँ त्यो कमी छ।
चरित्र थियो।
त्यो पार्टीभित्र लोकतन्त्र छैन। यहाँ पार्टी त छ होइन, सत्ता छ, यहाँ दलहरू छन्, तर त्योभित्र त लोकतन्त्र चाहिँ कमी नै छ। त्यसलाई चाहिँ धेरै नै प्रभाव पारिएको छ, जुन एउटा सही जुन नेता नहुनाले या लिडरसिप नहुनाले या प्रणाली नै कमजोर हुनाले गर्दाखेरि।
व्यक्तिको असफलता मान्ने कि यसलाई प्रणालीको पनि असफलता मान्ने, यसलाई कसरी हेर्न सकिन्छ?
यसलाई आंशिक रूपमा व्यक्तिको असफलता पनि मानिन्छ होइन, तर सरसर्ती हेर्दाखेरि चाहिँ यो प्रणालीको नै कमजोरी मान्छु म चाहिँ, किनभने यहाँको सिस्टम नै चलेको छैन।
सिस्टममा चलेको छैन,
सिस्टममा तपाईँलाई जुनसुकै सिस्टममा हेर्नुहोस् करप्सनै कुरा आउँछ होइन, राजनीति हाबी छ।
राजनीति हाबी छैन,
तपाईँले कुनै काम खोज्नुभयो भने तपाईँले त्यहाँ कुनै न कुनै कसैको सोर्स फोर्सकै कुराहरू आउँछ होइन। तपाईँ योग्य नागरिक, तपाईँ एकदमै सक्षम र क्वालिफाई हुनुहुन्छ भने पनि तपाईँले जब पाउनको लागि र काम खोज्नको लागि कुनै न कोही मान्छे त्यहाँ चाहियो, जस्तो नेपोटिजमको कुराहरू आउँछन् होइन, त्यहाँ नातेदार कृपावाद भने जस्तो कुराहरू।
आफ्नो मान्छे चाहियो जहाँ पनि हैन, माथि आफ्नो चाहियो।
त्यसैले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हाम्रो चाहिँ सिस्टम नै खराब हो, प्रणाली नै खराब हो।
लोकतन्त्र छ भनिन्छ, हुन त लामो जाने राणा शासन हुँदै पञ्चायत राज संस्थालाई समेत नागरिकहरूले एउटा लोकतन्त्र र गणतन्त्रको अनुभूति गर्नुपर्छ भनेर फ्याँके हैन, सबै त्यतापट्टि लागे।
हजुर,
यसो हेर्दा नेपालमा चाहिँ साँच्चै लोकतन्त्र छ, साँच्चै गणतन्त्र छ, साँच्चै नेपालीहरूले त्यो किसिमले चाहिँ आफूलाई त्यो महसुस गर्न पाएका छन्?
अवश्य पनि नेपालमा लोकतन्त्र छ, सायद किताबमा मात्रै होला होइन, लोकतन्त्र नभएको चाहिँ होइन, तर व्यवहारमा चाहिँ लोकतन्त्र अवश्य पनि छैन। किन भन्दा
कतिले त धेरै लोकतन्त्र छ, छाडा लोकतन्त्र पनि छ भन्छन् होइन।
होइन, छैन। किन भन्दाखेरि लोकतन्त्र एकदमै त्यो जुन जुन हुनुपर्ने लोकतन्त्र भएको भए नेपालीहरू अहिले यसरी विदेशिनु पनि पर्ने अवस्था आउँदैन थियो। यहीँ नै उनीहरूले अपर्च्युनिटी यहीँ पाउँथे। यहाँ जुन सुशासनदेखि तपाईँलाई बेरोजगारका कुराहरूदेखि आउँछन् नि जुन सबै कुराहरू, यहाँ अवश्य पनि लोकतन्त्र चाहिँ भएको, तर त्यसमा चाहिँ सही रूपमा काम नभएको, कार्यान्वयन छैन।
सही कार्यान्वयन छैन होइन।
हजुर,
विदेशी नेपालीको बाध्यता हो, आवश्यकता हो वा अवसर हो?
विदेशिनु चाहिँ यो राज्यको नै कमजोरी हो। यसमा चाहिँ तपाईँले शिक्षा पाउनुहुन्छ यहाँ, तर त्यसको शिक्षा पाइसकेपछि पाउनुपर्ने तपाईँको जुन हुन्छ नि रोजगार तपाईँले यहाँ पाउनुहुन्न। त्यही अनुसारले तपाईँले अहिलेको महँगाइको उसले हेर्दाखेरि तपाईँले जब पाउनुभए पनि त्यो जबले त्यसलाई जुन फुलफिल गर्ने, फ्यामिलीलाई सपोर्ट गर्ने जुन स्यालेरी तपाईँले पाउन सक्नुहुन्न। त्यही कारणले गर्दा अहिलेको सबै कुरा हेर्दाखेरि महँगी र अहिलेको जुनसुकै हामीले लिनुपर्ने एउटा जुन सरकारबाट पाउनु पर्ने चिज नपाउँदाले गर्दा विदेशिनु एउटा बाध्यतै रहेको छ।
अब यसरी हेर्दा होइन, नेपालमा हरेक परिवर्तन का बेला चाहिँ सुशासनका नाराहरू लाग्छन्।
हजुर
तपाईँले देख्नु भएको छ 2007 साल पछाडि मात्रै आउने हो भने पनि आज 82सम्म आउँदा हरेक 10 वर्षमा केही न केही उथलपुथल हुन्छ क्या यो देशमा होइन।
हजुर हजुर
72 सालमा संविधान जारी भयो, 82 सालमा जेनजी विद्रोह भइ नै हाल्यो।
हजुर
62-63को आन्दोलन यहाँलाई राम्रैसँग थाहा छ होइन, त्यतिखेर ढुङ्गामुढा भएकै हो।
हजुर
अब हरेक पटक सुशासन केन्द्रित नारा चाहिँ लाग्ने, तर देशमा सुशासन नआउने क्या होइन, नतिजा चाहिँ उस्तै उस्तै जस्तो हुने।
हजुर
यो कारण चाहिँ के होला? अब हुन त अब देश छोड्नुको पीडा त हरेक नेपालीमा पनि छ होइन, आफ्नो देश राष्ट्र त कसैले पनि छोड्न चाहन्न।
हजुर
एउटा के बताइदिनुहोस् भने उस्तै नतिजा र उही अनुहार र उही प्रवृत्ति चाहिँ किन दोहोरिरहेको जस्तो लाग्छ क्या?
हजुर। त्यही त मेरो सोचाइमा यही नै हो कि जब कुनै नयाँ अनुहार देख्छौँ हामीले, नयाँ पार्टी देख्छौँ, अनि उनीहरूको नयाँ नारा हुन्छ, अनि हामी त्यसलाई चाहिँ एकदमै ब्लाइन्डली त्यसलाई फलोअप गर्छौँ, त्यसलाई एकदमै भित्रबाट विश्वास गर्छौँ, ओहो अब के होला जस्तो लाग्छ हामीलाई होइन। किनभने उनीहरूले नयाँ शैलीले त्यही ढङ्ग हुन्छ, तर नयाँ शैलीले चाहिँ उनीहरूले जुन मान्छेलाई इम्प्रेस पार्नको लागि स्पिच तरिकाले या के तरिकाले चाहिँ उनीहरूलाई चाहिँ नेपाली जुन जनताहरूलाई चाहिँ सधैँभरि एउटै महत्त्वाकांक्षा धेरै पाइन्छ र उनीहरूले त्यसलाई सपोर्ट गर्नेतिर चाहिँ जान्छन् र ब्लाइन्डली सपोर्ट गर्छन्।
महत्त्वकांक्षा धेरै बाँडिन्छ होइन।
र जब जब तपाईँले जुन नेताहरू जुन तपाईँलाई हामीलाई प्रब्लम पहिल्यैदेखि छ, भाषण त राम्रै सुन्छौँ हामीले होइन, उनीहरूले गर्छन् पनि हेर्दाखेरि।
एउटा नायक आउला, जादुको छडी चलाउला होइन, त्यसपछि एकैचोटि कायापलट गर्ला भन्ने जुन आज भाष्य निर्माण भएको छ नि होइन, यो त विश्वास गर्न लायकको होइन नि त, किनभने नायक त रिलमा हो नि त होइन, कायापलट गर्ने त घन्टौँमा, तर रियलमा त न्याय, कानुन, सिद्धान्त होइन, परिधिहरू हुन्छन्।
हजुर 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 हजुर।
यसमा चाहिँ ब्लाइन्डली किन विश्वास गर्छन् नेपालीहरू जस्तो लाग्छ क्या?
हाम्रो यो चाहिँ जनचेतना कमी हो, जनचेतना कमी र हामी अलिकति विश्वास गर्नको लागि हामी अलिकति कस्तो भने हाम्रो पुर्खाौँदेखि नै यो चलिआएको रीति नै हो कि यो संस्कार हो कि यो संस्कार नै नराम्रो हो कि सायद हाम्रो त्यो जुन छिटै विश्वास गर्ने कोही नयाँ अनुहार देख्दाखेरि होइन, किनभने
त्यो शिक्षा नै छैन भन्ने हो मतदाताहरूमा, नागरिकहरूमा जनचेतना अलिक कम।
जनचेतनाको कमी म मान्छु यसलाई, यसलाई अवेरनेस नै भन्नुपर्छ यसलाई।
प्रणालीगत रूपमा सुधार गर्नुपर्ने कुरामा खासै बहस छेडिएको देखिँदैन होइन।
हजुर
हुन त केही पुराना राजनीतिक दल र तिनका पार्टीहरूले पनि यो अवस्था निम्त्याए कि, उनीहरूका कारणले पो यो अवस्था आयो कि, त्यो लाग्दैन?
मलाई त्यो पनि लाग्छ, किनभने जब पार्टीहरूले कतिपय कुरामा तपाईँ एउटा लायक नै एउटा देशको लायक होनहार कुनै एउटा युवा हुनुहुन्छ, तपाईँलाई मन लाग्यो तपाईँ जुन जान तपाईँलाई मानौ कि तपाईँलाई एउटा पार्टीमै छिर्न मन लाग्यो सपोज होइन भने तपाईँ त्यो पार्टीमा जानुहुन्छ भने तपाईँलाई मनमा चाहिँ देशको विकास गर्न मन भएरै जानुहुन्छ। तर जब तपाईँ पार्टीभित्र छिर्नुहुन्छ त्यहाँको सिस्टम यस्तो हुन्छ कि तपाईँलाई बाध्य बनाइन्छ, या त तपाईँ उनीहरूको सिस्टमभित्र चल्नु पर्यो या त तपाईँ बाहिरिनु पर्यो होइन।
दास मानसिकता हाबी छ होइन।
दास त्यो तरिकाको जुन एउटा हाम्रो जुन एउटा राजनीतिक कल्चर भनौँ या के भनौँ होइन, त्यो बनेकोले गर्दाखेरि चाहिँ तपाईँ एउटा लायक एउटा होनहार एउटा जुन युवा हुँदा पनि राजनीतिमा लाग्न खोज्दा पनि र तपाईँले केही गर्छु भन्दा पनि तपाईँ सिस्टमभित्र बाँधिनुहुन्छ र तपाईँले चाहिँ या त त्यही सिस्टमलाई तपाईँले अँगालेर हिँड्नुपर्ने हुन्छ या त तपाईँ बाहिरिनुपर्ने हुन्छ।
आज नेपाल चाहिँ लोकतन्त्र, दलतन्त्र कि नेतातन्त्रमा सीमित छ?
मलाई लाग्छ नेपाल नेतातन्त्र र दलतन्त्रमा सीमित छ, किनभने यही अहिले हामीले अगाडि पनि कुरा गऱ्यौँ, जब तपाईँ सिस्टमलाई जुन सिस्टम एउटा बनेको छ, जुन एउटा संविधान छ, जुन एउटा लोकतन्त्र छ, त्यो लोकतन्त्रलाई एक्सर्साइज गर्ने भने त यी नेता र दलहरूले नै हुन्।
कसरी?
उनीहरूले नै यसलाई एक्सर्साइज गरेर यसलाई भनौँ न यसको सही र गलतलाई छुट्याएर उनीहरूले अँगालेर लाने त उनीहरू नै हुन् होइन। उनीहरूले चाहिँ जब त्यही त जब उनीहरू जनसेवाको लागि बनेका हुन्, तर उनीहरू दलतन्त्र बन्छन्, दलको सेवामा जान्छन्। उनीहरू व्यक्तिगत हिसाबले उनीहरू गर्नुपर्ने सेवा आफ्नो व्यक्ति र आफ्नो पार्टीको लागि गर्छन् होइन। अनि तपाईँलाई जब मतको कुरा गर्नुपर्दा हामी मत माग्नको लागि तपाईँको कसैले मत माग्न आएको छ भने त्यहाँ सबै कुराहरू या त सुनिन्छ, मत किनिन्छ होइन, या त लाइक लोभ लालच या कुनै जाति क्षेत्रको अनुसारले त्यसलाई होइन यो जातिले यसलाई हाल्नुपर्छ, यो यसले होइन तपाईँलाई मतलाई चाहिँ एउटा के हुन्छ भने राइट तरिकाले गुड लिडरसिपको लागि चाहिँ युज गर्ने होइन कि जाति क्षेत्र र होइन तपाईँको एउटा पैसाले किन्ने काम पनि गरिन्छ यहाँ मतलाई। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ लोकतन्त्र भए पनि त्यो लोकतन्त्र छैन र त्यो चाहिँ दलतन्त्र र तपाईँलाई नेतातन्त्र भएको देख्छु मैले चाहिँ।
धेरैहरूको जनमत छ आज नेताहरू खराब हुन् होइन, तपाईँ यसमा सहमत हुनुहुन्छ नेताहरू खराबै हुन्?
हजुर, म चाहिँ यसलाई नेता नै मात्र खराब चाहिँ आंशिक रूपमा मात्र मान्दछु। यसमा मैले भनिहालेँ यहाँ प्रणालीको खराब जुन एउटा खराबीले गर्दाखेरि चाहिँ हाम्रो नेताले पनि, किनभने तपाईँलाई यस्तो हो जस्तो तपाईँले नेता भएर तपाईँ जानुहुन्छ, त्यो प्रणालीमा छिर्नुहुन्छ होइन, प्रणालीमा छिरिसकेपछि तपाईँले त्यो प्रणालीमा त्यो नेता अवश्य पनि भिजिनुपर्छ होइन। त्यो भिजेन भने उता आउट हुने सम्भावना बढी नै हुन्छ, ऊ रहनै सक्दैन, या पार्टीबाट फुट्ने या पार्टीबाट निस्किने या निष्कासित हुने केही न केही उसको त्यहाँबाट बाहिरिनुपर्ने अवस्था सिर्जना हुन्छ होइन। र मलाई के लाग्छ भने
सिस्टममा काम गर्न नसक्दाखेरि निकम्मा भएर निस्कनु पर्ने अवस्था रहन्छ।
निस्कनु पर्ने अवस्था आउँछ, त्यो बाध्य बनाइन्छ।
यो चाहिँ हाम्रो
कसैलाई बिगार्नु छ भने मन्त्री बनाइदिए हुन्छ भन्ने खालको भाष्य पनि छ नेपालमा, होइन?
हो, उसलाई चिन्नको लागि, उसलाई सिद्धाउनको लागि चाहिँ एकचोटि लगेर देखाइदिने, अनि उसलाई अनि त्यसपछि उसको पुरै तपाईँलाई पोलिटिकल करियर नै पुरै बर्बाद गर्नेतिर उनीहरू लागि पर्छन् त्यसपछि।
कसैलाई सिद्ध्याउनु छ भने। देश सक्षम हुनका लागि चाहिँ देश चाहिँ जस्तो औद्योगिकरणमा गएको देखिन्छ धेरै ठाउँमा, होइन?
हजुर
आफ्ना उत्पादनहरूलाई बजारमा बिक्री गरेको देखिन्छ, प्रवर्धन गरेको देखिन्छ, अनि हरेक किसानहरू चाहिँ खेतमा देखिन्छन्, होइन?
हजुर हजुर हजुर
मलजल बिउ बिजन हुन्छ। हाम्रो अलिकति सुविधा सम्पन्न ठाउँमा कङ्क्रिटहरू भरिसक्यो हेर्नुहोस्, सजिलो ठाउँमा काठमाडौँ लगायतका धेरै सहरहरूमा।
हो
गाउँतिर बस्न कोही पनि मान्दैन, होइन?
हजुर
सङ्घीय शासन प्रणालीमा घर घरमा सिंहदरबार भन्छन्, गाउँ गाउँमा सिंहदरबार त भन्छन्, तर माइग्रेटको स्थिति हेर्ने हो भने दूर दराजका बस्तीहरूबाट, हिमाली क्षेत्रहरू, पहाडीबाट चाहिँ माइग्रेट बढिरहेको परिस्थिति छ, होइन?
हजुर
आज विप्रेषण अर्थात् रेमिट्यान्सले मात्रै देश धान्न सकिन्छ भन्ने खालको जुन एउटा नेताहरूमा त्यो सोच छ नि, यहाँका विज्ञहरूमा सोच छ नि, यो हेर्दा यो सुन्दा तपाईँ पनि विदेशका केही अनुभवहरू तपाईँसँग रहँदै गर्दाखेरि हाँसो उठ्दैन, हाँसो लाग्दैन? यसो अहिलेको यो 16 महिनालाई सञ्चित छ विदेशी रकम, 17 महिनालाई छ, रेमिट्यान्स यस्तो छ भनेर आउँछन् क्या समाचारहरू।
हजुर
यो नै दीर्घकालीन विकास र दीर्घकालीन राष्ट्रको उन्नति, समुन्नति, उन्नयनको कडी यसलाई मान्न सकिन्छ र भने?
सकिँदैन अवश्य पनि। यो गलत सोचाइ हो। यही सोचाइले गर्दाखेरि पनि हाम्रो देश धेरै पछाडि परेको हो। पैसा जुन रेमिटेन्सबाट भित्राइन्छ नेपालमा, त्यसले चाहिँ टिकाउ र त्यसले चाहिँ तपाईँलाई पुरै लाइक नेपाललाई विकास गर्छु भनेर लाग्नु चाहिँ यो असम्भव हो। किनभने हाम्रो जनशक्ति जुन हाम्रो युवाहरू नेपालमा बस्नुपर्ने, नेपालमै बसेर केही काम गर्नुपर्ने जुन युवाहरू बाहिर छन् अहिले, मतलब त्यो भनेको हामीले रेमिटेन्स त भित्राएको छन्, तर देश विकास त अरू देशको गरिरहेछौँ हामीले। यहाँ त सिँगै छ नि त बाँकी। यहाँ त तपाईँले इन्फ्रास्ट्रक्चरको कुराहरू देख्नुहुन्छ, तपाईँले त्यहाँ हरेक डेभलपमेन्टको कुराहरू हेर्नुहुन्छ भने यहाँ त लाइक केही पनि भएको छैन क्या। मैले हेर्दा चाहिँ म विकसित देशमा बसेको कारणले म जब देख्छु नेपालको विकासको कुरा गर्नु भने त हामी त 100-200 वर्ष पछाडि छौँ क्या। हामीलाई लागेको छ नेपाल डेभलप भएको छ कि फिल हुन्छ हामीलाई। सोसियल मिडियाको जुन इन्फ्लुएन्सले गर्दाखेरि मान्छेहरूलाई लाग्छ होला नेपाल अझै माथि छ कि भन्ने, तर जब तपाईँ गएर हेर्नुहुन्छ, विकसित देशमा बस्नुहुन्छ, अझ त्यो त विकास त तपाईँले त्यहाँका संरचनादेखि लिएर त्यहाँका सिस्टमहरूदेखि लिएर ल एन्ड अर्डरका कुराहरूदेखि लिएर तपाईँले जब देख्नुहुन्छ होइन विकास त यस्तो हुनुपर्ने रहेछ।
विकास त त्यो पो रहेछ, होइन?
हामी त कहाँ लाग्छ कहिलेकाहीँ त जङ्गली युगमै छौँ कि अझै पनि त्यो।
तर धेरैले भन्छन् केही पनि नभएको पनि त होइन, नेपाल पनि त व्यापक भएको छ पनि भन्छन् क्या, बाँड्छन् होइन आश्वासनहरू नेताहरूले।
हजुर होइन भन्छन् उनीहरूले भन्छन्, किनभने कतिपयलाई चाहिँ विकास भन्ने नै देखेका छैनन् क्या। एउटा कुरा उनीहरूले विकास जति देखाएको छन् नेपाललाई देखाएका छन् क्या, उहाँ गएर बसेका छन् होला, घुम्न गएका होलान्, टेलिभिजनमा देखेका होलान्। के भन्छु भने जब तपाईँ जुन ठाउँमा गएर एक्सपिरियन्स जब गर्नुहुन्छ, एक्सपिरियन्स बिना तपाईँले बोल्नुभयो भने त्यो चाहिँ कस्तो हुन्छ भने लाइक त्यो नर्मल्ली चाहिँ तपाईँले एउटा मुभी हेरेको जस्तै हो, तपाईँ बुझ्नु भएको छैन।
जस्तो अहिले नायक खोजिरहेको जस्ता नेपालीहरूले, होइन?
नायक त अहिले खोजिरहेछन् सबैले, यो नायक खोज्ने यो त फिल्ममा मात्रै हुन्छ, यो मुभीको कुराहरू गरेर त हुँदैन, यो रियालिटीको कुरा आउनु पर्यो।
तर नायक त रियलमा मात्र हुन्छ, रियलमा त नायक हुँदैन, फिल्म मात्रै हेर्ने।
रियालिटीमा त यो नायक भन्ने कुरा त हामीले त यो जनसेवामा समर्पित भएर त्यसमा लागि परेर होइन, तपाईँले यहाँको यही देशमा एउटा बहादुरी देखाएर, निष्ठा देखाएर होइन, सेवा र जनसेवा र राज्यको सेवा भन्ने कुरा के हो भन्ने कुरा यहीँ देखाएर यही भित्रै भिजेर एक दुई वर्षले पनि पुग्दैन भन्छु क्या म चाहिँ। यो सेवामा लागेर तपाईँ राजनीतिमा जानुहुन्छ भने पहिला तपाईँ समाजसेवा पनि गर्नुहोस् है। समाजसेवामा गएर भिजेर यहाँका व्यक्ति हरेक कुना काप्चा गाउँ होइन, तपाईँ ग्रामीण एरियादेखि इलाकादेखि सबै ठाउँमा घुम्नुहोस्, पहिला देख्नुहोस्। अनि तपाईँले त्यहाँको कमजोरी तपाईँले प्रत्येक पाइला पाइलामा कमजोरी फेला पार्नुहुनेछ।
तर अहिले त पुरानाहरूले केही पनि गरेनन् भनेर नयाँ दलहरू पनि उदाएका छन्, होइन? यहाँलाई थाहा छ रवि बालेनहरू, होइन, पूर्वतिर हर्कहरू हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्सलाई चाहिँ कस्तो लाग्छ?
हजुर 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 हजुर। मलाई चाहिँ के लाग्छ भने म चाहिँ नयाँ जोस जाँगर जसले लिएर आउनु भएको छ उहाँलाई म स्वागत गर्छु होइन। उहाँहरूलाई मैले लाइक किनभने उहाँहरूको जुन सोचाइ छ सायद उहाँहरूको एजेन्डा त मैले सुन्न पाएको छैन, यो कुरा सही हो, म भन्छु यहाँ पनि है, मैले उहाँहरूको आएको पनि छैन अरे होइन।
घोषणापत्र बाहिर आएको पनि छैन अहिले, बाचापत्र छैन।
मैले हेरिरहेको छु, त्यो सायद म पनि हेर्नेवालामा छु कस्तो आउँदो रहेछ। तर मलाई के लाग्छ भने कोही मान्छेले देशलाई बनाउँछ भनेर आउँछ भने अपर्च्युनिटी दिनु जरुरी छ, तर म चाहिँ रिजल्टलाई कुर्ने मान्छे। म कहिले पनि हाउहाउमा लागेर कसैको लैलैमा लागेर उसलाई पछि लाएर उसलाई एकैचोटि माथि हाइपमा लाने मान्छे म पर्दिनँ। म चाहिँ रिजल्ट कुर्छु, उनीहरूलाई दिनुहोस्, तपाईँहरूले जो जसले भोट हाल्दै हुनुहुन्छ होइन,
व्यक्तिका अनुहार हेरेर चाहिँ यो के अरे उसलाई चाहिँ मूल्याङ्कन गर्ने चाहिँ होइन, होइन?
मूल्याङ्कन गर्न म अहिले चाहिँ सक्दिनँ, किनभने हामीले सबैले सुन्दै आएका हौँ होइन। हिजो कुनै जुन नेताहरू आएथिन्, माओवादीबाट आएछन्, एमालेबाट आएछन्, कङ्ग्रेसबाट, जो जोबाट आए, हामीले उनीहरूलाई पनि देवकरण गरेर बसेका हो एक टाइम त। हामीले उनीहरूलाई पनि टाइम दिएको हो। उनीहरूको प्रचण्ड कुनै बाबुराम भट्टराईको कुरा गर्नुपर्दा त्यही त ओलीजी हुनुहुन्छ होइन, त्यस्तो
प्रचण्ड कुनै बेला होइन, बाबुराम भट्टराईहरू, ओलीजी राष्ट्रभक्त, युग युगमा धेरै मान्छेहरू त आए होइन, स्टेबिलिटी चाहिँ भएन क्या होइन।
सबैजना शेरबहादुर देउवादेखि होइन अहिले गगन थापाहरू हुनुहुन्छ, सबैजनाको सोचाइ हेर्दाखेरि चाहिँ सबै हामीलाई ठिकै लाग्छ क्या, सबैले देशकै लागि गर्न आएको जस्तो देखिन्छ क्या, नदेखिने होइन।
देउबाजी पनि राम्रै गर्नकै लागि आएका जस्तो लाग्छ।
तर म के भन्छु भने हामीले चाहिँ रिजल्टलाई चाहिँ वेट गर्नुपर्छ। हामीले त्यसको त्यो अहिले चाहिँ हामीले मूल्याङ्कन गरेर यो राम्रो यो नराम्रो चाहिँ म चाहिँ यसको पक्षमा छैन, म चाहिँ न्युट्रल हो। यो कुरालाई चाहिँ म
बालेन रविहरूले पनि देश कायापलट गर्न सक्दैनन् ईश्वर प्याकुरेलजी।
हजुर मलाई के लाग्छ भने उहाँहरूले चाहे चाहिँ नसक्ने होइन है, चाहे नसक्ने होइन,
ए तर गइसकेपछि नचाहने बनाइन्छ त्यसो।
गइसकेपछि सिस्टमले सायद चेन्ज गराउँछ कि उहाँहरूलाई पनि हामीले हेर्नै बाँकी छ है त, रिजल्ट हेर्नै बाँकी छ। उहाँले गर्छु भनेर चाहिँ उहाँहरू त आउनु भएको छ नि त, तर हामीलाई थाहा छैन नि त उहाँहरूले पछाडि के गर्लान्। जब आफ्नो हातमा सत्ता आफ्नो हातमा भएपछि, दलहरू आफ्नो कन्ट्रोलमा भएपछि होइन, र देशलाई नै उनीहरूले सम्हाल्ने दिन आइसकेपछि हामीले हेर्न बाँकी छ नि त। हामीले अहिले नै उनीहरूलाई मूल्याङ्कन गरेर तपाईँहरूकोले यस्तो छ तपाईँलाई भनेर देवकरण गर्नलाई र उनीहरू नै भगवान् हुन् भन्नेतिर जानको लागि चाहिँ हामीलाई टाइम भएको छैन अहिले। यो चाहिँ हामीले वेट गर्नैपर्छ।
विदेशमा बसेका नेपालीहरू देशलाई बहुत गाली गर्छन् रे भन्ने आउँछ क्या, पटक पटक आरोप लाग्छ होइन।
हजुर
ओहो भाइ यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, यो गर्यो त्यो गर्यो भनेर त्यो साइबर जस्तो क्या होइन।
हजुर।
धेरै नेपालीहरू, यद्यपि तपाईँ त्यसमा पर्नुहुन्छ पर्नुहुन्न होइन, त्यो तपाईँ भन्नुहोला, तर देश बनेन भनेर गाली मात्र गर्छन् विदेशमा गइसकेपछि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छोड्ने बित्तिकै उनीहरूलाई चाहिँ पुरै राष्ट्रभक्ति पलाउँछ भन्छन् हो।
विदेशमा बस्नेले नेपाललाई गाली गर्छन् त्यो मैले पनि सुनेको छु, म चाहिँ त्यसमा पर्दिनँ। म चाहिँ कमजोरी भनेको म नेतालाई मात्र भनिहालेँ म दिँदिनँ, हाम्रो सिस्टमलाई, हाम्रो प्रणालीलाई म दिन्छु। अनि हाम्रो सिस्टम र प्रणालीभित्र हामी नेपालीको पनि कहीँ कता कमजोरी छ। हामीले नै जुन सेलेक्सन गरेको एउटा क्यान्डिडेट, जुन क्वालिफाई मानिएको क्यान्डिडेटले गएर नै देश चलाएको लिडरसिप त उनीहरूले गरेका हुन्, हामीले नै बनाएका हुन्। हामी जस्तै जनताले नै उनीहरूलाई होइन चुनावमा भोट हालेर जिताएर लगेर एउटा गराउँछौँ भनेर गरेको हो। कमजोरी त हामीमै छ, हामीले नै राइट क्यान्डिडेट चुज गर्न नजानेका हौँ।
गाह्रो छ क्या सर देशमा त ईश्वरजी। आज हेर्नुहोस् त, 7 क्लास पढेको अर्थमन्त्री बन्छ होइन, एसएलसी पास नभएको चाहिँ प्रधानमन्त्री बन्छ।
हजुर हजुर,
अर्थमन्त्री देख्नु भएको छ नि तपाईँले पनि देशमा त होइन,
मैले सुनेको छु होइन, अब व्यक्तिगत हिसाबले उहाँहरूको
जसले सफल अर्थमन्त्री भन्छन् फेरि कतिपयले होइन, हास्यास्पद जस्तो क्या।
हजुर हो, यो एउटा अलिकति सुन्दाखेरि सार्कास्टिक नै सुनिन्छ, तर कतिपय मन्त्रीहरू पनि
राइट म्यान राइट प्यालेस त्यो हुन सकिरहेको छैन क्या आज।
तपाईँलाई छैन हो। कतिपय कुरामा चाहिँ फेरि यो राजनीतिक कुरालाई सर म के मान्छु भने एउटा विचारलाई पनि मान्छु, विचार र सोच पनि एकदमै इम्पोर्टेन्ट छ होला। अब मैले तपाईँले भन्नुभयो जस्तै उनीहरूको एजुकेसन लेभल कम भए पनि उनीहरूको विचार र सोचलाई चाहिँ हामीले युज गर्न चाहिँ सक्छौँ है देश विकास गर्नको लागि। कतिपयको होला उनीहरूको एजुकेसन चाहिँ कमै भएको होला, त्यो मान्नु चाहिँ स्वाभाविक हो। त्यसले पनि तपाईँलाई अलिकति उनीहरूको भोलि गएर हुनुपर्ने एउटा काममा चाहिँ अवरोध बनाउन सक्छ, किनभने उनीहरूलाई थाहा नै नभएको कुरा कसरी गर्ने होइन, देशलाई चलाउने जस्तो कुरा छ यो।
बदल्न सकिएला नेपालको राजनीतिक संस्कार, बदलिएलान्?
बदल्नलाई सर नसक्ने चाहिँ होइन, चाहेको खण्डमा है, चाहेको खण्डमा नेपाललाई कुनै विदेशी डेभलप कन्ट्रीको उसमा कम्पेयर गर्दा चाहिँ हामीले त्यो सक्दैनौँ, हामी धेरै पछाडि गएका छौँ। तर आंशिक रूपमा हामीले बदल्न चाह्यो भने टाइम लाग्छ। म भन्छु लाइक 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला या 20 वर्ष लाग्ला, तर हामीले सुरुवातबाटै हामीले चाहिँ मैले भने यो सिस्टमलाई पहिल्यै जडदेखि नै तपाईँले चेन्ज गरेर जाने हो भने हैन, त्यसपछि मात्र यो दलदेखि नेतादेखि सबैलाई समेटेर हैन, उनीहरूले जस्तो यहाँ चाहिँ के भयो, नेताहरूलाई जवाबदेहिता कम भयो हैन, एकाउन्टेबिलिटी भनिन्छ हैन। त्यसपछि नेताहरूको काम यहाँ के भयो भने ट्रान्सप्यारेन्सी भएन हैन।
हो।
तपाईँलाई जस्तो कुनै पनि काम गर्दाखेरि चाहिँ हामीलाई चाहिएको के ट्रान्सप्यारेन्स, कुनै बजेटको कुराहरू आउँछ भने ट्रान्सप्यारेन्ट हुनु पर्यो, यति बजेट यहाँ गयो, यसरी भयो। अहिले त इन्टरनेटको जमाना छ नि त हैन, उनीहरूले कुनै पनि पब्लिकले हेर्न चाहेको खण्डमा त्यो राइट अवे हेर्न मिलोस्, यो बजेट यहाँ गयो, यतिको बजेट यहाँ युज भएको छ र यो सबै चाहिँ यसमा चाहिँ पारदर्शिता हुनु पर्यो सर हैन।
हो।
यो जुन मैले भने उत्तरदायित्व र पारदर्शिता हुने हो भने र सिस्टमलाई हामीले चेन्ज गराउन सक्यौँ भने अवश्य पनि नेपालको विकास चाहिँ मैले चाहिँ 10 देखि 15 वर्षको बिचमा देख्न सक्छु।
तर गाली मात्र गरेर मात्रै भएन, जस्तो तपाईँहरू जस्ता युवाहरू चाहिँ विदेश हुनुहुन्छ, विदेश बस्नु भएको छ, यहाँ राजनीति गर्ने फेरि त्यही छ, त्यही पुस्ता छ, हिजोको पुस्ता छ कि चाहिँ बिचको पुस्ता, एउटा क्यापेबल पुस्ता जो +2 ब्याचलर स्नातकोत्तर गरेर विदेशी सकियो होइन, नयाँ आउने पुस्ता पनि +2 सम्म जान्छ, कहिले एनओसी बन्छ र भागौँला भन्ने उसमा छ होइन।
हजुर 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 हजुर
अनि अझ अघि हामी मतदाता शिक्षादेखि लिएर नागरिकहरूको अलिकति चेतनाको कुरा गर्थ्यौँ होइन, यहाँ चाहिँ त्यो किसिमको त्यो वर्गको मानिसहरूको अलिकति बढी होइन यो ठाउँमा चाहिँ आज बाहुल्यता देखिन्छ, किनभने राम्रो मान्छे चाहिँ धेरै मान्छे निस्किसकेको परिस्थिति भनेको मतलब कलिलो माटो जो +2 गरेर निस्किसकेको स्थिति, कि हिजोको एउटा पुस्ता बचेको छ कि चाहिँ आजको एउटा पुस्ता बचेको छ जो चाहिँ अन्डर एसएलसी +2 सम्म भर्खर भर्खर पढिरहेछ होइन।
हजुर हजुर हो,
अनि तपाईँहरू जस्ता युवाहरू आएर चाहिँ त्यहाँको सिपहरू, त्यहाँको होइन आफ्नो आफूले गरेको श्रम होइन ज्ञानहरूलाई ल्याएर देशमा पोलिटिक्स गर्नुपर्छ, राजनीति गर्नुपर्छ, युवाहरू चाहिँ जाग्नुपर्छ भन्ने खालको भावना पलाउँदैन?
ज्ञानहरू हजुर हजुर अवश्य पनि पलाउँछ सर। चिन्ता हामीलाई विदेश बस्दाखेरि हामीलाई सधैँभरि एउटा सम्झना आफ्नै देशको हुन्छ, यो विडम्बना हो है। यो चाहिँ नेपाली हरेक युवाहरूको आफ्नो परिवारसँग सँगै बसौँ, सँगै रमाउँ, सँगै नै जिन्दगी जिउँ भन्ने सबैको इच्छा हुन्छ। हाम्रो एउटा बाध्यताले होइन, यो हाम्रो देशको एउटा होइन कमजोरीले गर्दाखेरि हरेक युवा युवतीहरू होइन, दाजुभाइ दिदीबहिनी जो जो अहिले विदेश हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो चाहिँ अफसोसको कुरा हो। यसरी विदेश आफ्नो परिवार छोडेर कतिपय मान्छेहरू सुन्नुभएको छ 10 देखि 15 वर्षसम्म पनि विदेशमै छन्। कतिपय युवाहरू तपाईँले देख्नु भएको छ यो आफ्नो बाबु आमा बित्दा पनि होइन, त्यो एउटा दुःखको क्षणमा पनि उनीहरूले मुख हेर्न पाएका छैनन् होइन। उनीहरूलाई बाध्यता छ आफ्नो परिवारको कोही तलमाथि हुँदाखेरि, इभन आफ्नो कुनै उसको होइन लाइफ पार्टनरै बितोस्, यस्ता पनि मैले घटनाहरू देखेका छन्। त्यस्तो त्यो अवस्थामा पनि उनीहरूले आफ्नो त्यो देश छोडेर यहाँ आउने वातावरण नमिल्नाले गर्दाखेरि उनीहरूले वहीँबाट फोनको भरमा सम्हालेर रोएर हुन्छ, के गरेर हुन्छ, वहीँ बिताएका पनि यस्ता अवस्था पनि छन्।
हो,
यो अवस्था
घरमा आमा बुवा वृद्ध वृद्ध भइसके होइन, कतिपयले ज्यान गुमाए होइन, उमेर पुगेर आमा बुवाको मृत्युवरण भयो तर छोरा आउन पाउँदैन,
गुमाए, दाह संस्कारलाई आउन पाएनन्। यो कोभिडको टाइममा मैले यतिजना देखेँ।
बाध्यता छ है, बाध्यता छ है,
तपाईँलाई म अमेरिकाको कुरा गर्नुपर्दा मेरा कतिपय साथीहरू छन्, उनीहरू अहिले पनि 10 देखि 15 वर्ष अमेरिका बसिसकेका छन्, तर आउन पाएछन्, उनीहरूको बाध्यता
वैधानिकता त्यहाँको प्राप्त गर्न सकेका छैनन् होइन।
गरेका छैनन्, जसले गर्दा वेटिङमै छन् उनीहरू, जसले गर्दा उनीहरू आफ्नो घरका नजिकका कोही होइन बित्दा पनि दाह संस्कारको लागि पनि या मुख हेर्नको लागि पनि उनीहरूले आउन पाएका छैनन्। यो जस्तो दुःख र यो जस्तो विडम्बना हाम्रो देशको, यो भनेको हाम्रो अहिलेको सिस्टमलाई दोष दिनुहोस् या अहिलेको हाम्रो देशको नेतालाई दिनुहोस्, सबैलाई दिन्छु क्या म यसमा चाहिँ।
तर ऋणले मात्रै त देशलाई नबिगार्दो रहेछ नि त। सबैभन्दा बढी ऋण कोसँग छ भन्दा आज अमेरिकासँग ऋण छ होइन, धेरै ऋण छ अमेरिकामाथि होइन, अनि 33 ट्रिलियन डलर, तर उसको विकास र त्यसको गति हेर्दाखेरि लोभलाग्दो पनि छ होइन।
छ 33 ट्रिलियन डलरको ऋण छ। हजुर छ
तर ऋण काटेर काम चाहिँ गर्न सक्नुपर्ने रहेछ नि होइन।
गर्न सक्नु पर्यो। विकासको लागि हामीले ऋण लिनै पर्छ। हामीले सुन्छौँ देशलाई अनुदान आयो, अनुदान आयो, यो आयो, वो आयो, तर तपाईँलाई हाम्रो देशको लागि चाहिने जुन बजेटको कुरा जति हुनुपर्ने त्यो अहिले भएको छैन, हुनुपर्ने धेरै छ। किनभने तपाईँले हेर्नुभयो भने
नेपाल विकासको लागि बजेटको आकारै पुगेको छैन यो चाहिँ, होइन?
पुगेको छैन,
बजेट र महत्त्वकांक्षा भन्ने कुरा त हाई भोल्युममा हुनु पर्यो नि त, होइन?
एकदमै ठुलो हुनुपर्ने तबको देश बन्छ अवश्य।
तब पो देश बन्छ त, होइन? आज चाहिँ त्यो 15, 16, 17 खर्बमै अड्किया छ हेर्नुहोस्, होइन?
अड्क्या छ, हजुर,
जुन एउटा भित्ता पनि राम्रोसँग विकास गर्न गाह्रो छ प्रदेशलाई पनि।
हुँदैन हुँदैन। तपाईँले हेर्नु न, एउटा राजमार्ग छ, कतिचोटि तपाईँले देख्नु भएको छ पहिरो गयो भनेर सुन्नु भइरहेछ होइन। त्यो राजमार्गलाई अहिलेसम्म पनि तपाईँले 20औं वर्ष भयो मैले सुनेको होइन। म कलेज पढ्ने टाइमदेखि मैले सुन्थेँ, पहिरो गयो, फेरि रोकियो, पहिरो गयो, आज ब्लकेज भयो, ट्राफिक जाम छ, पहिरो गयो रे, सधैँ सुन्नुहुन्छ।
पहिरो गयो, रोकियो, अहिले पनि त्यही छ फेरि, आज पनि त्यही सुनिन्छ, आज पनि सुन्नुहुन्छ तपाईँ।
तर यसको अल्टरनेटिभ होइन, अर्को एउटा हाइवे अहिले पनि अहिलेसम्म निर्माण गर्न सकिएन। किन? त्यो बजेटको कमीले हो नि।
पूर्व पश्चिम रेलमार्ग भन्थे होइन कतिपय नेताहरूले, घर घरमा ग्यास पाइप भन्थे होइन, गर्दा असम्भव पनि होइन होला फेरि, तर होइन
भन्थे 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 मजाले, होइन सम्भव छ। त्यही भने नि हजुरले भने नि ऋणले देशलाई गरिब बनाउने होइन, त्यो ऋण तपाईँले सदुपयोग गरेर तपाईँले ठाउँमा तपाईँले त्यसलाई युज गर्न सक्नुभयो भने चाहिँ त्यो ऋणले पनि देशलाई विकास चाहिँ गराउँछ है।
कहाँ प्रयोग भयो भन्ने कुरा।
त्यो ऋणले चाहिँ देशलाई गरिब र नङ्ग्याउँछ भन्ने छैन, हामीले लिनु पनि जरुरी छ परेको खण्डमा। जस्तो जुनसुकै देशको तपाईँले विकासको कुरा गर्नुपर्दाखेरि ऋण लिएकै हुन्। तपाईँले म साउथ कोरियाको कुरा गर्छु, त्यहाँ पनि म बसेको थिएँ कुनै टाइम, त्यहाँ पनि उनीहरूले अमेरिकाबाट ऋण लिएको देखिन्छ। मैले सोद्धा र बुझ्दा त्यहाँका मान्छेलाई अमेरिकामा आफैमा पनि आफू पनि ऋण छ।
हो।
तपाईँलाई जतिसुकै यो ताइवानदेखि लिएर जतिपय अहिलेका डेभलप कन्ट्रीहरू मानिएका छन् उनीहरूलाई ऋण छ, ऋणले नै उनीहरूले विकास गरेका हुन्
आज विश्व ट्रेड वारमा छ भित्रभित्रै होइन, अमेरिकाले सुरु गरिसक्यो होइन, त्यहाँबाट आज चाहिँ विभिन्न शक्तिशाली देशहरूले ट्रेड वार गर्दैछन्।
छ। ट्रेड वार भइरहेछ। हजुर हजुर
अब कतिपय देशहरू चाहिँ हतियारको लडाइँ पनि गर्दैछन् होइन, तर पहिला जस्तो सामुन्ने टु सामुन्ने लडाइँ त छैन अहिले होइन।
हजुर हजुर
एक ठाउँमा बस्छ, अर्को ठाउँमा लोकेसन ट्र्याक गरेर त्यो घरभित्र कति नम्बर कोठामा हान्ने भन्ने पब्लिक भइसक्यो होइन अहिले चाहिँ होइन, त्यो विकास भइसकेको छ होइन, ब्यालिस्टिकहरू मिसाइलहरूको चाहिँ।
हजुर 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 हजुर
अब यो कारणले गर्दाखेरि दुई ठुला राष्ट्र, महाशक्ति राष्ट्रहरू छन् हामीसँग, चीन र भारत, त्यो बिचमा हामी छौँ।
हजुर हजुर हजुर।
भोलि यदि विश्वव्यापी रूपमा सङ्कट आइपर्ने परिस्थिति बन्यो भने अहिलेकै नेपाल रहँदै गर्दाखेरि नेपालको भविष्य के होला?
हो, यो चाहिँ एकदमै डरलाग्दो, मलाई चाहिँ डरलाग्दो विषय लाग्छ। हामीलाई भनिएको पनि छ, हामी पढ्दा पनि तपाईँले बुझ्नुभएको छ, हामी दुई ढुङ्गा बिचको तरुल भन्छौँ, त्यसले नै खुलाउँछ हामी के हो भनेर, बुझ्नुभयो नि। हामी दुईवटा ढुङ्गा हलचल भयो भने मात्रै हामी के हुन्छौँ त, थिचिन्छौँ, हाम्रो तरुल, हामी त बाँच्दैनौँ होइन।
थिचिन्छ।
यो हामीले बुझ्नु पर्यो। यसको हिसाबले हेर्दाखेरि चाहिँ म के भन्छु भने यदि हाम्रो कुनै पनि लिडरसिपहरू, कुनै पनि नेताहरू जुन आउनुभएको छ देशलाई केही गर्नु भनेर, गर्छु भनेर आउनु भएको छ भने तपाईँहरूले यी दुई देशलाई चाहिँ
ब्यालेन्समा राख्न सक्छ।
ब्यालेन्समा राख्न सिक्नुहोस् है।
आज एउटा दलको आउँछ यसलाई गाली गर्छ, अर्को दलको आउँछ उसलाई गाली गर्छ होइन।
आज यस्तो चाहिँ नगर्नुहोस्। यो चाहिँ अहिलेसम्म पनि यो कुरालाई बुझ्न सकेका छैन होला कतिपय मान्छेले। हामीले दुइटै देशलाई ब्यालेन्समा राखेर मात्रै अगाडि बढ्न सक्छौँ। एकलाई काखा एकलाई पाखा गर्न पनि मिल्दैन। हो, एउटा छिमेकी राष्ट्र जुन भारत, इन्डिया, चाइना रहेको छ, यो देश चाहिँ हाम्रो लागि चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट त छ होइन, तर हामीले अगाडि बढ्नु छ भने यी देशलाई चाहिँ ब्यालेन्समा राखेर यसलाई चाहिँ पारस्परिक सम्बन्ध राम्रो राखेर होइन, कूटनीतिक हिसाबले हुन्छ, कसरी हुन्छ, यसलाई चाहिँ अगाडि बढाउन चाहिँ हामीले सक्नुपर्छ।
विकसित देशका, अलिकति विकसोन्मुख देशका भनौँ, अलिकति विकासमा आफूलाई अब्बल साबित गरिरहेका देशका युवाहरूका सोच र युवाहरूको त्यो दैनिकी चाहिँ कस्तो हुन्छ? तपाईँले यसो एक दुईवटा दुई चारवटा देशहरू घुम्दाखेरि?
हजुर, दैनिकी चाहिँ कस्तो भने जोसुकै हामी विदेश गएका हरेक नेपाली युवाहरूको दैनिकी चाहिँ के हुन्छ भने काममा नै समर्पित हुन्छ। मेन थिङ है, म यो भन्छु, काम नै हुन्छ, ड्युटी नै हो।
काम, ड्युटी, आवर होइन, सबै
तपाईँ उठ्नुहुन्छ, खानुहुन्छ, ड्युटीमा जानुहुन्छ, आउनुहुन्छ, फेरि सुत्नुहुन्छ, आउनुहुन्छ, यो नै हो। हामी कहिलेकाहीँ त लाग्छ हामी त एउटा
दास हौँ
त्यहाँको दास एक टाइपले कामकै लागि मात्रै जन्मिएको।
हामी, खालि कामका लागि मात्र जन्मिएका हौँ होइन।
अझ तपाईँलाई कतिपय देशहरूमा चाहिँ तपाईँले बुझ्नुहुन्छ, यो कोरिया जस्ता देशहरू होइन, तपाईँले सायद जापानमा पनि त्यति नै गाह्रो छ मैले सुनेअनुसार होइन।
गाह्रो छ काम नगरे। जापान त झन् मेहनती छन् उनीहरू, खाने फुर्सद छैन, उनीहरू प्याकिङ खाना खान्छ,
अनि त्यस्तै छैन, सबै बाहिरकै खाने हो कतिपय होइन, रामेन खाने हो कि के खाने हो, त्यहाँको नुडल्सहरू के खाने हो, जङ्क फुडहरू, यस्तै फुड खाने, पछाडि त्यसैले स्वास्थ्यलाई चाहिँ हानिकारक त गर्छ, सबैलाई थाहा छ, तर बाध्यता छ, खानै पर्यो।
त्यो त नेपालीलाई त पच्दै पच्दैन फेरि होइन।
अनि यही कुरा तपाईँ अमेरिकाकै कुरा गर्नुपर्दा अमेरिका नै त्यही हो, बिहान उठ्यो काममा गयो बेलुका आयो।
प्याकिङ खानै खानेहरू,
होइन, अमेरिकामा चाहिँ अब प्याकिङ खाना कसले खान्छन् के गर्छन् थाहा छैन, तर त्यति विधि चाहिँ मलाई चाहिँ प्याकिङ खाना युज गरे जस्तो लाग्दैन। कतिपयले घरमै बनाएको मैले देख्छु होइन, तर मैले देख्दाखेरि चाहिँ त्यो लाइफ चाहिँ के छ भने त्यहाँ चाहिँ एउटा दासकै रूपमा जहाँसुकै जानु।
अनस्किलकै काम गर्ने होइन विदेशबाट गएका नेपालीहरू प्रायले।
स्किलेट पनि छन् कतिपय अमेरिकाहरू जस्तोमा आइटीका सेक्टरका मान्छेहरू होइन, तपाईँलाई यो मेडिकल फिल्डका मान्छेहरू छन्, नेपालीहरू पनि धेरै छन् अहिले होइन। सबै क्षेत्रमा अहिले नेपालीहरू फर्स्ट आएका देखिन्छन्। सबै सेक्टरहरूमा चाहिँ अहिले चाहिँ काम गर्ने चाहिँ मैले चाहिँ अमेरिकाको कन्सेप्टमा मैले चाहिँ उहाँ बसेको कारणले देखेको कुरामा चाहिँ
तर उनीहरू देश फर्किनुपर्छ भन्ने चाहँदैनन् होइन, यहाँको अवस्था हेरेर।
कतिपयले चाहिँ यही त दुर्भाग्य कुरा सर। अहिले कतिपय नेपालीहरू उहाँका कतिपयले पिआर बनाउनुतिर जान्छन्, पिआर बनाइसकेपछि कसरी हुन्छ सिटिजन लिनेतिर जान्छन्। हो, यो चाहिँ हामीले मेरो लागि
तपाईँलाई पनि लाग्दो हो म पनि फर्किँदैन होला नेपाल भन्ने होइन,
मेरो आफ्नो ओपिनियनको कुरा गर्नुपर्दा सर मलाई चाहिँ सधैँभरि नेपाल फर्किनु जस्तो लाग्छ है, मलाई चाहिँ लाग्छ।
तर केले रोक्छ फेरि?
मलाई केले रोक्छ भन्ने चाहिँ नेपालको यो सबै कुराको प्रणाली ठिक होस् र यो सिस्टम राम्रो होस् र मलाई चाहिँ मेरो भविष्य, मेरो भोलि हुने मेरो पुस्ता, मेरो होइन पछाडिको मेरो फ्यामिलीको मेरो सबै कुराहरूलाई ठिक हुन्छ भन्ने लाग्छ भने चाहिँ म लाइक भनौँ न अर्को वर्ष पनि म आउनलाई रेडी, त्यस्तो खालको मान्छे म चाहिँ। त्यो चाहिँ होइन कि म विदेशमै मेरो जिन्दगी बिताउँछु भन्ने होइन, यहाँको सिस्टम चेन्ज होला। अब चुनाव हुँदैछ, सायद राम्रो आउँछ कि होइन, हेरौँ, राम्रो आशा गरौँ ल, यसले गर्दा राम्रो एउटा लिडरसिप पाउँछौँ कि हामीले।
आशा गरौँ
यदि लिडरसिप पायो भने त्यो खण्डमा सायद म पनि नेपालमा आएर केही सानोतिनो होइन बिजनेस गरेर हुन्छ, कसरी हुन्छ बस्न सक्छु कि, त्यो माहौल सिर्जना हुन्छ कि। तर मेरो चाहिँ आफ्नो ओपिनियन, मेरो चाहिँ इच्छा छ है, किनभने यही कारणले गर्दा म कतिपय कुरामा भन्छु, मेरो आफ्नो व्यक्तिगत कुरा हजुरलाई भन्छु, पिआर त मैले पनि पाएको हुँ अमेरिकाको, ढाँट्दिनँ मैले होइन, तर मैले सिटिजन चाहिँ लिइनँ है।
होइन।
त्यसको मतलब भने नि मलाई भोलि नेपाल चाहिँ फर्किनु छ है, मलाई नेपालको नागरिकता त्याग्नु पनि छैन, फर्स्ट थिङ है। किनभने नेपालको माया मलाई जतिखेर पनि आउँछ। म नेपाल आयो भने 2-4 महिना बस्ने मान्छे हो, म वर्ष वर्षमा नेपाल आउँछु। मलाई माया नभएको भए म त्यस्तो पनि किन गर्थेँ र, म ए भाडमा जाएँ नेपाल किन जाने, म यस्तो ठाउँ धुलो धुवाँ यस्तो ठाउँमा गएर म किन आफूलाई नि नाकलाई एलर्जी बनाएर आउँ भने जस्तो हुन्छ नि। कतिपय कुरामा एक हप्ताको लागि आउँछन् फेरि गइहाल्छन्, तर म चाहिँ त्यो होइन, म आएपछि 2-3 महिना पनि बसेर जान्छु। मलाई माया छ, मलाई यहीँ खुसी लाग्छ, यहीँ मेरो परिवार यहीँ छन् होइन, मेरो साथीभाइ यहीँ छन्, सबैको हिसाबले हेर्दाखेरि चाहिँ म रमाउँछु यहाँ बढी। त्यहाँ चाहिँ मलाई बोरिङ चाहिँ हुन्छ है, म कामको लागि चाहिँ छु, तर बोरिङ चाहिँ धेरै नै हुन्छु म, र सायद अरू युवा पनि होलान् उनीहरूले पोख्न नसकेको कुराहरू। हजुर
हस्, छिटो फर्किनुहोस्, देश युवाहरूले बनाउनुपर्छ। म यहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हजुर, नमस्ते।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा अलिकति फरक अनुभव, विदेशमा बसेका युवाहरू र उनीहरूको नजरबाट नेपालको चित्र कस्तो देखिन्छ लगायतका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।